नेपालीमा भनाइ छ, थाल खाउँ कि भात खाउँ भन्नुभएको छ भन्छन् नि। आत्तिएको अवस्था, कता गरौँ के गरौँ, अहिले छोड भनेको छ, भरे छोड भनेको छ प्रधानमन्त्री पनि। यसो भेट भयो, खोइ खोइ छोडेको मलाई, खोइ छोड खोइ दिएको भनेर, खोइ मलाई खोइ प्रधानमन्त्री ल्याउ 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 प्रधानमन्त्री ल्याउ भनिहाल्छन्। अब त्यो प्रधानमन्त्रीलाई पनि आपतै परिरहेको छ, खोइ प्रधानमन्त्री मेरो प्रधानमन्त्री चाहियो भनेको छ, अरू कुरामा ध्यानै छैन। प्रधानमन्त्री सुन्दैछु उहाँ राजीनामा गर्नेतिर हुनुहुन्छ। आज बिहान पनि मैले भने, भइरहेकालाई पनि भने, राजीनामा गर्नेवालालाई पनि भने, अब हुनेवालालाई पनि भने, सम्भावित भनेकाहरूलाई पनि भने, मलाई देऊ भनेर हात थाप्नेलाई पनि भने, उहाँहरूलाई बाबा अलिकति समय परिस्थिति विचार गर्नु न, 20-22 दिन पर्खिँदाखेरि के के बिग्रिएला, लोकलाज पनि राख्नुहोस् न, अलिकति लोकलाज पनि अलिकति हुनु पर्यो नि। तपाईँहरू त अस्थिरताको एउटा चाहिँ प्रतीकको रूपमा आउँदै हुनुहुन्छ। सम्झौता गर्दा पनि अस्थिरता ल्याउने कसरी त्यो गर्नुहुन्छ? 2 दिन पछाडि नीति कार्यक्रम आउँछ, 5 दिन पछाडि बजेट आउँछ, 9 दिन पछाडि दोस्रो चरणको निर्वाचनको आउँदैछ। अब त्यस्तो बेलामा एकातिर 9 दिनपछि मनोनयन दाखिल गर्नु छ, हामीले उम्मेदवारहरू सबै तोकिसक्यौँ, उम्मेदवार तोकियो गाविसै छैन अरे, अघि राति पो थाहा पाइयो, उम्मेदवार तोकियो गाविसै रहन्छ, राति नै हराएछ। अब उम्मेदवार तोक्ने कि नतोक्ने अरू पनि फेरि गाविसै नहोला, त्यो गाविस त हिँडेछ छैन, त्यो गाउँपालिकै छैन त्यहाँ। जहाँ उम्मेदवार तोकियो, गाउँपालिकाको अध्यक्ष तोकियो, उपाध्यक्ष तोकियो, वडाहरू जति थिए त्यसमा वडा अध्यक्षहरू तोकिए, सदस्यहरू तोकिए, हामीले वडा अध्यक्ष र सदस्य तोक्यौँ, भरे त गाउँपालिकै छैन त्यहाँ। संविधानले आयोग बनाएर आयोग मार्फत गर्नु भनेको हुनाले हामीले आयोग बनायौँ, आयोगले गर्यो। अब आयोग हिँडेपछि एकपल्ट हेरफेर भयो, फेरि अर्कोपल्ट हेरफेर भयो। अलिक अगाडि हेरफेर हुँदा आयोगले 719 तोकिए पनि 744 सम्म हुन सक्ने देखिन्छ भनेर भनेको हुनाले र निर्वाचन हुन्छ भने भइहाल्यो भन्ने हिसाबले हामीले मान्यौँ। त्यति बेला के भनियो भने यति गरेपछि 719बाट 44 बनाएपछि निर्वाचन हुन्छ, निर्वाचन गराउनका लागि यो मधेसी मोर्चाले मान्छ, समस्या समाधान हुन्छ, समस्या समाधान गर्नका लागि हामीले यो गऱ्यौँ भन्ने कुरालाई हामीले सही। अब पछि आएर उहाँहरूले के भन्नुभयो भने त्यो 744 त भइगयो, तर मधेसी मोर्चाले मान्छ भनेको कुरा त होइन रहेछ। अब आएर हिजो उहाँहरूले फेरि हेरफेर गर्नु।